Financial management and social accountability, वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व। Financial management. Financial management refers to the planning, organizing, directing, and controlling of financial resources to achieve an organization's objectives efficiently. It involves managing financial activities such as procurement, allocation, and utilization of funds, ensuring financial stability and maximizing returns while minimizing risk. वित्तीय व्यवस्थापनले सङ्गठनको उद्देश्यहरू कुशलतापूर्वक प्राप्त गर्न वित्तीय स्रोतहरूको योजना, सङ्गठन, निर्देशन र नियन्त्रणलाई जनाउँछ। यसमा वित्तीय गतिविधिहरू जस्तै खरिद, विनियोजन र कोषको उपयोग, वित्तीय स्थिरता सुनिश्चित गर्ने र जोखिम कम गर्दा अधिकतम अब रिटर्न लेखेको छ। यो अनुवाद गर्दाखेरि अलिक राम्रोसँग भएको रहन्छ। अधिकतम रिटर्न समावेश छन् भनेको यो बुझिन्छ। एक हिसाबमा कुनै पनि संस्था अथवा सङ्गठन के हुन्छ, उनीहरूले सबै कुराहरू गर्नु पर्यो। यसमा योजनादेखि लिएर निर्देशन, नियन्त्रण, विशेष त के को भन्दा यो आर्थिक स्रोतको, ताकि हामी संस्थाको उद्देश्यमा पुग्न सकौँ। अब यसका विषयहरू, अन्य विषयहरूमा यसका की कम्पोनेन्ट्स अफ फाइनेन्सियल म्यानेजमेन्टमा budgeting, preparing financial plans, fund allocation, allocating resources to various departments, cost control, monitoring and managing expenditures to avoid overspending, investment decisions, making strategic decisions about investments to increase returns, financial reporting, preparing financial statements and reports to assess financial performance, risk management, identifying and mitigating financial risk. अब यो सबै छवटा केमा आधारित छ? यो आर्थिक योजना बनाउने कुरामै आधारित छ। जस्तो केलाई कता, कुन विभागलाई कति दिने अथवा कति खर्च भयो, अथवा एउटा रणनीतिक योजना बनाउने, कता हामीले धेरै लगानी गर्न सक्यो भने फाइदा धेरै हुन्छ, अथवा हामीले कसरी खर्च गरिरहेका छौँ, हाम्रो संस्थाको आर्थिक रूपमा हामी संस्था कता गइराखेको छ, के हामीले चाहिँ अलिकति रिस्क अथवा आर्थिक रूपमा हामीलाई घाटा हुनेवाला छ कि छैन, त्यस्ता कुराहरू सबै यो फाइनेन्सियल म्यानेजमेन्ट अथवा वित्तीय व्यवस्थापनभित्र पर्ने भयो। त्यस्तै सामाजिक उत्तरदायित्व अथवा social accountability. Social accountability refers to the mechanisms and processes through which citizens hold government institutions and public officials accountable for their actions and use of public resources. It focuses on ensuring transparency, responsiveness, and inclusivity in public decision making, particularly in the management of public finances. सामाजिक उत्तरदायित्वले नागरिकहरूले सरकारी संस्थाहरू र सार्वजनिक अधिकारीहरूलाई उनीहरूको कार्य सार्वजनिक स्रोतहरूको प्रयोगको लागि उत्तरदायी बनाउने संयन्त्र प्रक्रियालाई जनाउँछ। यसले सार्वजनिक निर्णय प्रक्रियामा पारदर्शिता, प्रतिक्रियाशीलता र समावेशिता सुनिश्चित गर्नमा ध्यान केन्द्रित गर्दछ। यो विशेष गरी सार्वजनिक वित्तको व्यवस्थापनमा लागू हुन्छ। भनेको यसमा अब नागरिकले यो सरकारी अफिसमा बसेका, सरकारी संस्थामा बसेका अथवा सार्वजनिक पदमा बसेका व्यक्तिहरू अथवा अधिकारीहरूलाई उनीहरूले गरेका काम ठिक छ कि छैन भनेर उत्तरदायित्व गराउने, दायित्व बोध गराउने, त्यो नै सोसल अकाउन्टेबिलिटी अथवा सामाजिक उत्तरदायित्व हो। यो पनि एक हिसाबमा सजिलैसँग बुझिन्छ। मुख्य पारदर्शिता चाहिँ कहाँ चाहिन्छ भने यो वित्तीय व्यवस्थापन भन्नाले जुन आर्थिक मामिला अन्तर्गतका कुराहरूमा यो सामाजिक उत्तरदायित्व अति नै आवश्यक छ। किनभने यो नागरिकले अथवा नागरिकलाई के चासो हुनु पर्यो भने जो सरकारी तहमा बसेका छन् उनीहरूले लापरवाही रूपमा आफ्नो व्यक्तिगत फाइदाका लागि त्यो आर्थिक हिनामिना नगरोस्, त्यो नै मुख्य उद्देश्य हो। अब यसका मुख्य विषयहरू त यसभित्र पर्ने एउटा पब्लिक पार्टिसिपेसन, यसबारेमा धेरै कुरा जान्नु पर्यो। ट्रान्सप्यारेन्सी, पारदर्शिता, यसको बारेमा त चाहिँ संसारै छ। मोनिटरिङ एन्ड इभ्यालुएसन, अब नागरिकले कसरी गर्ने हो अथवा नागरिकले अथवा नागरिक समाजले यी दुई मिलेर जति पनि खर्च भएका छन्, सार्वजनिक खर्च भएका छन् अथवा त्यसको सार्वजनिक खर्च भए बमोजिम नतिजा आएको छ कि छैन भन्ने कुरा एकदम मजाले चेक जाँच गर्ने, यो चाहिँ नागरिकले नै गर्ने। त्यस्तै अब फिडब्याक मेकानिजम्स, नागरिकले त्यो तहमा बसेका व्यक्तिहरूलाई गुनासो पोख्ने अथवा सुझाव दिने अथवा चाहिँ केही गलत कामहरू अथवा आर्थिक घिनामिना अथवा केही नराम्रो भ्रष्टाचार अथवा के भएमा त्यसको विरुद्धमा ठुलै आवाज निकाल्ने, यस्ता कुराहरू फिडब्याक मेकानिजम पनि हुनु पर्यो। त्यस्तै पब्लिक अडिट भन्छ, यसमा नागरिक स्वयं सहभागी भएर सरकारी अफिसमा जाने अथवा त्यहाँ सरकारी ओहदाका कर्मचारीहरूसँग केही कुराहरू माग्न सक्ने, यस्ता कुराहरू भयो। यो चाहिँ अब यो सामाजिक उत्तरदायित्वभित्र विभिन्न कुराहरू पर्छ। यो पाँचवटै कुरामा धेरैभन्दा धेरै कुरा जान्न पर्यो ताकि हामी लेख्न सक्ने हुनु पर्यो। अब समग्रमा भन्दा दुईटा कुराहरू एकदम सँगसँगै जान्छन्। अब यसको लामो उत्तरमा त यसको प्रश्न बनिहाल्छ, जस्तो वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्व भूमिका के भन्यो भने सबै कुराहरू लेख्न पर्यो। अब समग्र सरसर्ती उदाहरण हेर्दा नेपालमा यो धेरै कमी कमजोरीहरू छ। हामीले बजेट छुट्याउँछौँ तर त्यसलाई सही ढङ्गबाट खर्च गर्न सक्दैनौँ, किनभने हाम्रो अलिकति यो सप्लाई ड्रिभन प्रोजेक्ट भन्नाले जनताले चाहेको भन्दा पनि जनतालाई चाहिँ ला लाउ तिम्रो विकास भने जस्तै हाम्रो प्रोजेक्टहरू अथवा हाम्रो कार्यक्रमहरू, विकासका कार्यक्रमहरू बनाइन्छन्। त्यस कारणले पनि अलिकति आर्थिक रूपमा अथवा यो शीर्षकले भने बमोजिम सरकारले किन सही ढङ्गबाट खर्च गर्न सकेको छैन भनेको। त्यसकारण अब विभिन्न समस्याहरू छ नेपालको यो वित्तीय व्यवस्थापनमा। जस्तो अब कर्मचारीहरू परिवर्तन भएको भए गर्छ, अब त्यसमा यो जति पनि कार्यक्रम हुन्छ विकासका कार्यक्रममा, त्यसमा अब सामाजिक रूपमा सहभागिता गराइँदैन। त्यस कारणले गर्दा पनि अलिकति समस्या छ। जस्तो उदाहरणको लागि यो त्यहाँको स्थानीय जग्गाको माग हुनसक्छ कुनै विकास कार्य सरकारी विकासका लागि, अब तर त्यहाँ चाहिँ अलिकति यो त्यहाँको स्थानीय बासिन्दासँग अलिकति झैझगडा हुनसक्छ अथवा मुठभेड पनि कुरा नमिल्न सक्छ भन्दाखेरि अब त्यसमा चाहिँ जस्तो यो विकास कार्यक्रम सुरु हुने भन्ने बित्तिकै त्यहाँ चाहिँ जग्गाको भत्तै भाउ बढाइदिने र त्यसपछि आनाकानी गर्ने, किनभने त्यसमा चाहिँ सामाजिक रूपमा उनीहरूलाई समेट्न सकिएको छैन अथवा उनीहरूलाई बुझाउन सकिएको छैन। अब यो कमजोरी हो। यसो हुँदाखेरि अन्तमा विकास कार्य हुँदैन र हाम्रो सरकारले त्यो चाहिँ राम्रोसँग खर्च पनि गर्न सक्दैन। त्यस्तै यहाँ भनेको छ अब यो जस्तो प्रोजेक्टका कामहरूमा पनि कन्ट्र्याक्टर प्रोजेक्टका काममा सुरुमा कन्ट्र्याक्ट गर्ने गरिन्छ, त्यसमा चाहिँ अलिकति सबैभन्दा थोरै बिडिङ हान्नेलाई मात्रै कन्ट्र्याक्ट दिइने भन्ने कुरा लेखिएको छ यहाँ। र जो चाहिँ अलिकति दक्ष हुन सक्थ्यो, जुन कन्ट्र्याक्टर दक्ष हुन सक्थ्यो उनीहरूलाई चाहिँ बाइपास गरिन्छ अथवा उनीहरूलाई हातमा त्यो कन्ट्र्याक्ट पारिँदैन भन्ने छ। अब यो चाहिँ एक हिसाबमा समस्याहरू देखेको छ र यसले अन्तमा चाहिँ वित्तीय व्यवस्थापनमा पनि कसरी असर गर्न सक्छ भन्ने कुरा। जस्तो अब अन्तमा यहाँ के भनेको छ भन्दा 51% नेपालका फर्महरूले सरकारी कन्ट्र्याक्ट हात पार्नका लागि कहीँ न कहीँ भ्रष्टाचार गर्नै पर्ने अथवा केही न केही गिफ्ट जुन चाहिँ अब त्यो जुन त्यहाँका कर्मचारी हुन्छ, अधिकारी हुन्छ, उनीहरूलाई कहीँ न कहीँ केही दिन पर्ने खालको अवस्था, नराम्रो अवस्था छ भनेको छ। यो भयो। अब यो समग्रमा अब यो अकाउन्टेबिलिटी आफैमा एकदम एकदम ठुलो शब्द हो। यो अकाउन्टेबिलिटी भनेको चाहिँ कुनै कुरामा उत्तरदायित्व हुने, जस्तो यो नैतिक हिसाबमा अथवा यो कुनै पनि हिसाबमा, जस्तो कुनै पनि कार्य यदि हामीले गरेको खण्डमा यदि हामीले त्यसप्रति जस्तो हामीले जिम्मेवारिता वहन गर्न सक्ने, कुनै यदि गल्ती भएमा पनि गल्ती मैले गरेको अथवा कसैको दोष लिनु परे पनि यो मलाई दोष दिनुहोस् भन्न सक्ने खालको, त्यसलाई नै उत्तरदायित्व भन्छ। यसमा चाहिँ पूर्ण जिम्मेवारी हुने व्यक्तिले होस् अथवा संस्थाले होस्। अब मुख्यतः यो शासन प्रणालीमा सरकारी मातहतमा बसेका अथवा सरकारी कर्मचारीहरूमा यो चाहिँ लागू हुन्छ। जसलाई उसले चाहिँ जसको करबाट उसले तलब पाएको छ त्यो कर दिने व्यक्तिहरूप्रति ऊ जवाबदेही हुनु पर्यो। उसको हरेक काम कारबाहीमा उसले गरेको काम कारबाही अथवा जे पनि कार्यहरू छ जुन चाहिँ सरकारी काम हुनसक्छ अथवा के काम हुनसक्छ, उसप्रति चाहिँ त्यो चाहिँ मैले यो चाहिँ उसकै लागि के अरे जनताको लागि गरेको हो भनेर त्यसमा निष्पक्ष ढङ्गबाट उसले चाहिँ जिम्मेवारी वहन गर्न सक्नु पर्यो भन्ने कुरा हो यो उत्तरदायित्व भन्नाले। अब यो सबैमा हुन्छ, जस्तै सरकारी, गैर सरकारी, निजी होइन, व्यक्तिगत तहमा पनि हुन्छ। अब यो व्यक्तिगत तहमा यो लिडरसिप रोल ल्याउनुमा जसमा जसले चाहिँ जुन व्यक्तिले अलिकति समूहलाई लिड गर्न सक्छ, अलिकति भन्नाले निर्देशन गर्न सक्छ, त्यस्तोमा चाहिँ यो अति नै आवश्यक पर्छ। अब यो शासन प्रणालीमा यसलाई भन्दा being called to account for one's action, आफूले जे गर्यो त्यसमा चाहिँ यो मैले ठिक गरेँ अथवा ठिक गरेँ भने ठिक गरेँ, बेठिक गरेँ भने बेठिक गरेँ, त्यो चाहिँ हो मैले गल्ती गरेँ भन्न सक्ने खालको, त्यसलाई नै उत्तरदायित्व भनिने हो। जस्तो अब ए यहाँ के भनेको छ, it is frequently described as an account giving relationship between individual. Example, A is accountable to B when A is obliged to inform B about A's अब जस्तो एले चाहिँ ए भन्ने व्यक्तिले बीलाई सबै कुरा भन्नुपर्छ भने एले सधैँ आफ्नो गल्ती भए पनि भन्नु पर्यो, आफूले केही दोषी भने नराम्रो काम गर्यो भने भन्नु पर्यो, सबै उसको एक्सन चाहिँ बीलाई इन्फर्म भन्नाले सुनाउनु पर्यो। त्यो नै उत्तरदायित्वको यो उदाहरण यहाँ दिएको छ। यति नै भयो योमा। यसमा चाहिँ ठुलो लामो प्रश्न बन्न सक्छ, हामी अध्ययन गर्दै जानेछौँ।